जुन भिडियो एक्सरे अथवा अल्ट्रासाउन्ड मेसिन चाहिँ 2 महिना अगाडि नै आइपुगेको यहाँ र त्यहाँ स्टोरबाट पनि रिलिज भइसकेको, तर त्यसलाई चाहिँ युटिलाइजमा नल्याएको, प्रयोगमा नल्याएको हामीले बुझ्यौँ। त्यस कारणले गर्दा
अब एक हप्ताको टाइम माग्नु भएको थियो डाइरेक्टर साहबले, अब नेक्स्ट विक आउनु, अब के निष्कर्ष चाहिँ म तपाईँहरूसँग भेटेर कुरा गर्छु भन्नुभएको थियो। अब अहिले आउँदा आउँदै अब सुनियो त्यो मिसिन, जुन machine x-ray, video x-ray machine छ जुन अल्ट्रासाउन्डको, त्यो सुचारू गर्छौँ हामी अब यहाँ छिटै, अब आन्तरिक हाम्रो छलफल गरेर भन्नुभएको थियो। तर यहाँ आउँदा आउँदै अहिले चाहिँ सुचारू नभएको।
यता सुनिँदैछ, यता कता इमर्जेन्सीमा अहिले कस्टमरहरूले भन्दैछ एक्सरे मेसिन पनि नभएको कारणले भित्र हामीले गर्दैछौँ, यस्तो अवस्था छ भनेर भन्दैछ सर।
ए आज सुनेको छ नि, त्यो इमर्जेन्सीको यहाँ तपाईँहरूको छलफल हुन्छ र म तपाईँहरूलाई चाहिँ 20 या 21मा म कन्ट्याक्ट गर्छु।
यो के हो? यो सत्य हो भनेर अहिले
21मा कन्ट्याक्ट गरेर अनि त्यो अनुसार अस्ति हामीले अल्टिमेटम दिएको थियो अनि त्यो अल्टिमेटमको आधारमा उहाँले चाहिँ त्यो डेटलाई चाहिँ स्वीकार गर्नुभएको थियो।
अब हिजोको दिनमा बि पि कोईराला विज्ञान स्वास्थ्य प्रतिष्ठान हाम्रो धरानमा छ भन्दा अहिले हाम्रो कस्तो अब छाती गर्वले फुलिन्थ्यो भने अहिले एकदम धराशयी देख्दा मलाई एकदम दुःख लागेको छ होइन। सुन्दाखेरि अब बिपी चाहिँ बिस्तारै बिस्तारै हाम्रो त्यो पुरानो जनकपुर चुरोट कारखाना जस्तै अब हुन लागेको जस्तो पनि देखियो। अब आन्तरिक कुराहरू सुन्दाखेरि अब राज्यले माथि केन्द्र सरकारले अब यहाँनिर चुस्स चुस्स अनुदान थोरै दिने, अब यहाँको अब खर्च ज्यादा।
आज हामी यहाँ हाम्रो बिपी अस्पतालमा अस्ति यहाँ धेरै जनगुनासो अनुसार हामी यहाँ बुझ्न आएका थियौँ, जुन भिडियो एक्सरे अथवा अल्ट्रासाउन्ड मेसिन चाहिँ 2 महिना अगाडि नै आइपुगेको यहाँ र त्यहाँ स्टोरबाट पनि रिलिज भइसकेको, तर त्यसलाई चाहिँ युटिलाइजमा नल्याएको, प्रयोगमा नल्याएको हामीले बुझ्यौँ। त्यस कारणले गर्दाखेरि हामी यहाँ अनुगमनमा आएका थियौँ। त्यसचोटि चाहिँ पहिलोचोटि चाहिँ हामीहरू रेडियोलोजी डिपार्टमा आयौँ। त्यहाँ डिपार्टमा आएर डिपार्ट हेडलाई हामी खोज्यौँ, तर डिपार्ट हेडलाई हामी नभेटेपछि उहाँ चाहिँ छुट्टीमा हुनुहुँदो रहेछ र राजीनामा पनि दिइसक्नु भएको रहेछ उहाँले एचओडीबाट चाहिँ। र त्यो अवस्थामा चाहिँ हामीहरू त्यहाँबाट अनि उहाँको असिस्टेन्ट अथवा उहाँको सहकर्मी डक्टरहरूसँग हामी चाहिँ भेट्यौँ। हामीले भेटेर अनि त्यो कारण चाहिँ किन त्यो मेसिनलाई चाहिँ प्रयोगमा ल्याएन, इन्स्टल गरिएन, किन त्यसलाई चाहिँ के कारण छ, कि त्यो रङ मेसिन हो कि त्यो आइएसओ अनुसारको त्यो क्वालिटी त्यो स्तरीय मेसिन छैन कि भनेर कुरा गर्दाखेरि उहाँहरूले होइन त्यो रङ त भन्न मिल्दैन भनेर भन्नुभयो। अनि त्यसो भने किन तपाईँहरूले चाहिँ यो मेसिनलाई प्रयोगमा नल्याएको भनेर भन्दाखेरि उहाँहरूले के भनेको छ, के भन्नुभयो भने यो जुन मेसिन पर्चेस गर्ने बेलामा, किन्ने बेलामा चाहिँ, खरिद गर्ने बेलामा चाहिँ हामीलाई नसोधिकन किन्यो, यो अलिकति केही उसमा छ मेसिन र हामीले भनेको मेसिन चाहिँ अर्कै हो र यो अलिकति अर्कै मेसिन आएकोले गर्दाखेरि हाम्रो यसमा चाहिँ अलिकति छलफल गर्न बाँकी नै भएकोले गर्दाखेरि अहिले एचओडी पनि हुनुहुन्न, उहाँले चाहिँ यो छलफल गरेर यो हाम्रो उसमा चाहिँ अब हामीलाई पनि प्रश्न थाहा भएन भनेर उहाँहरूले यो कुरा भन्नुभएको छ। त्यसपछि हामी अर्को दिनमा त्यसकै तुरन्त भोलिपल्ट चाहिँ हामीहरू यहाँ डाइरेक्टरलाई भेट्ने हामीले कोसिस गऱ्यौँ। त्यही दिन कोसिस गरेका थियौँ तर भेटेनौँ र समय मागेर हामी भोलिपल्ट आयौँ। भोलिपल्ट आएर अनि त्यो कुरा गऱ्यौँ। त्यो कुरा सोच्दाखेरि मेसिन चाहिँ चाइना मेडको मेसिन आएको रहेछ होइन, त्यो अल्ट्रासाउन्ड मेसिन। र अर्को कुरो के छ भने त्यो चाहिँ अब यसमा ल्याएर इन्स्टल पनि गरिसकेको, अलिकति त्यसबाट कुनै भनौँ न ल्याब पनि गरिसकेको, एक्सरे पनि गरिसकेको भन्ने कुरा पनि बुझ्यो र रिपोर्टमा पनि सबै कुरो ठिक छ, तर किन हाम्रो अब के अरे यो एचओडी अथवा रेडियोलोजी डिपार्टबाट यो प्रयोगमा ल्याउन मानेन भन्ने कुरा चाहिँ उहाँहरूको एउटा ऊ छ। र अहिले आज त्यो कारणले गर्दाखेरि अब हामीले त्यसै बेला हामीले सोध्यौँ, अब यो मेसिन चाहिँ कहिले इन्स्टल गरेर कहिले चाहिँ तपाईँहरूले अब यो जनतालाई चाहिँ सेवा सुविधा दिने हो त? यहाँ आउने पेसेन्टहरू त बाहिर गइरहेको छ, यो पेसेन्ट यसरी बाहिर जानु भनेको हाम्रो लागि त एकदमै नराम्रो कुरा हो। त्यसले गर्दाखेरि यो मेसिन तपाईँहरूले कहिले चाहिँ युटिलाइज गरेर यहाँ चाहिँ पूर्ण रूपमा तपाईँहरूले सेवा सुविधा दिन सक्नुहुन्छ भनेर भन्दाखेरि हामीलाई आजको दिन उहाँले तोक्नु भएको छ। र त्यो पनि हामीले अल्टिमेटमको साथमा आज हामीले त्यसै बेलामा पनि आज चाहिँ हामीले दुईमा एक अथवा त्यो के कारणले हो युटिलाइज नगरेको, त्यो प्रयोगमा नल्याएको, त्यो एउटा कारण। अर्को यसमा या त उहाँहरूको म्यानेजमेन्टले जुन डिपार्टले त्यसरी सही मेसिन आएर पनि युटिलाइज नगरेको खण्डमा उहाँहरूले कारवाही पनि गर्नुपर्ने थियो होइन। त्यो उहाँहरूको म्यानेजमेन्टको त्यो पनि एउटा अधिकारको कुरा हो। र त्यसमा यदि डिपार्टमेन्टले त्यसरी युटिलाइज नगरेको बेलामा, प्रयोग नगरेको बेलामा म्यानेजमेन्टले त्यसो गर्नुपर्ने थियो। र अर्को कुरो के छ भने त्यो पनि यदि त्यो एकदमै मेसिन चाहिँ थर्ड क्लास अथवा त्यो प्रयोगमा ल्याउन लायकै छैन, त्यसले चाहिँ राम्रो रिपोर्टै दिँदैन, गुणस्तरको छैन भनेपछि त उहाँहरूले पनि हामीलाई यो रङ मेसिन हो, गुणस्तरको छैन भनेर प्रष्ट हामीले भन्नुपर्छ। र त्यो दुई पार्टकै हामीहरू चाहिँ कुरा सुन्छौँ हामीले, र के कारणले चाहिँ त्यो चाहिँ अब प्रयोगमा ल्याइएन भन्ने कुरालाई चाहिँ आज चाहिँ हामीले फाइनल गर्नु हामी आएका छौँ। र आज हाम्रो अल्टिमेटमको दिन पनि थियो होइन, त्यसले गर्दाखेरि अस्ति हामीले डाइरेक्टरलाई चाहिँ हामीले त्यो कुरा पनि भनिरहेको थियौँ र आज हामी यसको लागि
यदि आज उहाँहरूले भने जस्तै भएन भने तपाईँहरूको एक्सन कस्तो हुन्छ?
हामी यसमा आज दुई प्रतिकै यदि हामी पहिले हामी डाइरेक्टरलाई भेट्छौँ, डाइरेक्टरलाई भेटेपछि त्यो कस्तो खालको उहाँले हामीलाई पहिलेको हाम्रो शर्त अनुसार के खालको जवाब रेस्पोन्स गर्नुहुन्छ त्यो अनुसार यदि त्यो अहिले भएको छैन भने अब दुइटै डिपार्टसँग हामी बस्ने, दुइटै डिपार्टसँग एचओडीसँग पनि बस्ने, रेडियोलोजीको डिपार्टको मान्छेहरू पनि बस्ने, अनि उहाँ म्यानेजमेन्टसँग पनि बस्ने। अब त्यो दुइटैसँगको उसमा चाहिँ हामीले अब त्यसै कारणले गर्दाखेरि तपाईँहरूलाई पनि मिडिया पर्सन तपाईँहरूलाई पनि हामीले बोलाएका हौँ, किनभने यो भन्ने कुरा चाहिँ पारदर्शी होस्। कुनै या त म्यानेजमेन्टको गल्ती अथवा म्यानेजमेन्टको कमी कमजोरी छ भने यतातिरको हामीले उहाँहरूको कुरा सुन्नु पर्यो, यो रेडियोलोजी विभागको कुरा सुन्नु पर्यो। यदि उहाँहरूको गल्ती छ भने म्यानेजमेन्टको पनि कुरा सुन्नु पर्यो र कुन चाहिँ तरिकाले हामीले त्यसलाई चाहिँ सही तरिकाबाट चाहिँ अब यसलाई युटिलाइज गर्न सक्छौँ या त्यो मेसिनलाई फर्काउनु हो, एउटा फाइनल डिसिजन चाहिँ आज हुनुपर्छ भन्ने चाहिँ हाम्रो ऊ छ।
यहीँ बोलाउनु कि माथि नै जाने?
बस्दै गरेर आउँदै हुनुहुन्छ।
के कुरा भयो तपाईँको सर?
अहिले उहाँहरू चाहिँ भिसीको मिटिङमा हुनुहुँदो रहेछ र अहिले चाहिँ उहाँहरू आउँदै हुनुहुन्छ।
हजुर हजुर,
अब एकछिनपछि हामी वेट गर्छौँ, एकछिनपछि आउनु भएपछि फेरि हामी चाहिँ उहाँहरूसँग वार्ता गर्ने उसमा छौँ।
होइन, उहाँले नआइकन हामीलाई त्यो
र अहिले चाहिँ भनौँ न उहाँको मिटिङ पनि अहिले सकिन लागेर आउँदै हुनुहुन्छ भनेर यहाँ चाहिँ जानकारी पाएका छौँ।
डरै छैन।
हजुर।
जानकारी राम सर।
ए अहिले जानकारी चाहिँ त्यो अस्ति हामी अस्तिको हप्ता जुन आएको थियौँ नि, अब एक हप्ताको टाइम माग्नु भएको थियो डाइरेक्टर साहबले, अब नेक्स्ट विक आउनु, अब के निष्कर्ष चाहिँ म तपाईँहरूसँग भेटेर कुरा गर्छु भन्नुभएको थियो। अब अहिले आउँदा आउँदै अब सुनियो त्यो मिसिन जुन machine x-ray video x-ray machine छ जुन अल्ट्रासाउन्डको,